जवाबमा एउटा नागरिकताको विरुद्धमा कसरी गोलाएर घुमाएर तपाईँको गृहमन्त्री जस्तो पदबाट रविले सहस्र स्वीकार गरेर जानुभएको छ, त्यसरी नै प्रधानमन्त्रीले
न्यायालयभित्रको सेटिङ बन्द गर, न्यायालयभित्रको सेटिङ बन्द गर।
सम्पूर्ण राष्ट्रवादी साथीहरू यो सडकमा उभिएर रवि लामिछानेको न्यायको निमित्त आवाज बुलन्द पारेर देश विदेशमा रहेका युवाहरूलाई हामी एकजुट बनाएर फेरि रवि लामिछानेलाई न्याय दिलाएर भावी प्रधानमन्त्रीको रूपमा, गृहमन्त्री होइन अब। त्यो पार्टी पनि त्यही नागरिकता, त्यही शिल्पा सरकारले लेखेको नागरिकताले उहाँले पार्टी दर्ता गर्नुभयो। आज त्यही नागरिकता गलत भयो। म त्यो निर्वाचन आयोगलाई ठाडो प्रश्न गर्न चाहन्छु कि।
आज रविले बोलाएका पात्र यो जनता कोही पनि होइन। 4-5 जनाले फेसबुकमा हाल्यो, बेलुका अँध्यारोमा माइतीघर मण्डला जाउँ भन्दा रविका नाममा यति जनता आयो। ती सर्वोच्च अदालतका भ्रष्ट न्यायाधीशहरू, बारका ती भ्रष्ट पदाधिकारी वकिलहरू र केपी ओली, प्रचण्ड, शेरबहादुर सबैले एक रुपियाँ पैसा खर्च नगरिकन अहिलेका युवा जनता यति भेला गरेर देखाउन्, हामी च्यालेन्ज दिन्छौँ। नेपाली जनता जनावर भएका छौँ। जनावरको न्यायको लागि कसैहरूको विरुद्धमा, त्यो बच्चालाको विरुद्धमा हामी तातेका हौँ।
एम आचार्य जस्ताले अझै सुसाइड गर्न बाध्य गराउने यी नेताहरू नै हो। यो स्पोइल पोलिटिक्स नै हो यो देशमा, होइन? माइतीघर मण्डलामा प्रचण्ड र माधव कुमार नेपाल यही होइन, हामी यहाँ छौँ भनेर देखाएको पीडा भएर होइन उहाँहरूलाई, होइन? तपाईँ भन्नुहोस् न, निर्वाचन आयोगले तपाईँको के अरे चुनावमा उठ्न गर्दै दिँदाखेरि उहाँहरूले हेर्नु भएन नागरिकता, ऊ नेपाली हो कि नेपाली होइन भनेर उहाँले निर्णय गर्नु पर्दैन, होइन?
त्यतिको व्यक्तिले, रवि लामिछाने जतिको व्यक्तिले आफूले पनि त ख्याल गर्नु पर्थेन, यसरी पनि बुझ्नु पर्ला नि।
ख्याल कानुन ठुलो हुन्छ कि व्यक्ति ठुलो हुन्छ?
कानुनलाई बाङ्ग्याएर एउटा सानो सानो कुराहरूलाई घुमाएर बाङ्ग्याएर हेर्दाखेरि जे पनि हुन सक्छ।
कानुन ठुलो हुन्छ कि व्यक्ति ठुलो हुन्छ? यो देशमा कसैलाई पनि,
हामीले बुझिसक्यौँ, पक्कै पनि यस्ता नीति नियमहरू पनि पक्कै पनि फेरबदल हुनुपर्छ।
यो देशमा कसैले केही गर्नेवाला छैन है।
यो गर्ने मान्छेलाई गर्न नदिने ठाउँ पक्कै पनि हो।
यो देशमा हुने भनेको
हिजोका दिनहरूमा एउटा रवि लामिछानेले यो गरेन त्यो गरेन भनेर मात्रै किन प्रश्न उठिरहेका थिए? तपाईँहरू सबैले आवाज उठाउनु भएको थियो। 2 दिनमा, एक महिनामा एउटा मन्त्रीले के के गर्न सक्छ तपाईँहरू भन्न सक्नुहुन्छ?
संसद भवनभित्र संसदलाई फक्रा पुर्जी जारी गर्नुपर्ने थियो, तर रवि विवश थिए, किनकि यो नागरिकताको कुराले गर्दा उनी चुप्प राखिराखेका थिए।
हो, तिनै शक्तिहरूले आज
किन भन्दा थाहा थियो रविलाई यो हुन्छ भन्ने नै। आज कार्यक्रमको लागि उद्घोष गर्न आएको छु। भोलिबाट म पनि टाउकोमा कफन बाँधेर यी नेताहरूको विरुद्धमा लड्नेछु। भोलिको दिनमा यो देशमा केही परिवर्तन ल्याउनुपर्छ, युवाहरूले नै ल्याउँछ। युवाहरूलाई माथि चढ्न दिनु हुँदैन भन्ने नेताहरूको विरुद्धमा हामी लड्छौँ। 15,000 16,000 मान्छे मारेर प्रधानमन्त्री बन्नुभएका पुष्प कमल दाहालको विरुद्धमा हामी रिट हाल्छौँ, सर्वोच्चमा गएर रिट हाल्छौँ। उहाँले पनि एक एकको प्रश्नको जवाब दिनुपर्छ, अदालतले दिनुपर्छ। यसको जवाबमा एउटा नागरिकताको विरुद्धमा कसरी गोलाएर घुमाएर तपाईँको गृहमन्त्री जस्तो पदबाट रविले सहस्र स्वीकार गरेर जानुभएको छ, त्यसरी नै प्रधानमन्त्रीले यो कुरा पुष्पकमल दाहालले एक्सेप्ट गर्नुपर्ने हुन्छ भोलिको दिनमा।
तपाईँलाई एउटा क्वेसन, अब एउटा क्वेसन तपाईँलाई है, शालीन भएर जवाब दिनु होला।
हजुर,
के अरे जस्तो कतिपय अधिवक्ताहरूले भन्नुभएको छ कि रविले चाह्यो भने केही समय पछाडि नै उहाँले नागरिकता पुनर्प्राप्ति गर्नुहुन्छ। उहाँ त्यो पुनर्प्राप्तिको प्रक्रियामा जानलाई चाहिँ उहाँलाई किन रोक्यो, किन जान चाहनु भएन?
डेफिनेटली मैले यही कुरामा जोड्न चाहन्छु। हेर्नुहोस्, प्रक्रिया हो। योभन्दा पहिला पनि निर्वाचन आयोगले यो कुरालाई सहस्र स्वीकार गर्नु पर्थ्यो, तपाईँ के अरे यो चुनावमै उठ्न नदिनु पर्थ्यो, होइन? निर्वाचन आयोगबाट यो त्रुटि निर्वाचन आयोगबाटै भएको छ। तर अब जसरी
सुरुमा त चितवन जिल्ला अदालतको फैसला नै चाहिँ गलत भयो नि त, त्यो भयो त त्यही नागरिकताको आधारमा फैसला गरेको हो नि त।
त्यो त होइन, अदालतले त्यो त्यसरी निर्णय गरेको छ।
सेटिङ बन्द गर, बन्द गर, बन्द गर। न्यायालयभित्रको सेटिङ बन्द गर।